जय मसीह आन्टी।
जय मसीह बाबु, आरामै छु त, हजुर पनि आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ हजुर? हजुर, म ठिक छ। हजुरको अनि परिचय दिनुहोस् न।
मेरो परिचय, मेरो जन्म चाहिँ 4 नम्बर भोजपुर चरम्बी हो है।
ए।
मेरो जे होस्, मेरो जन्म थलो चाहिँ 4 नम्बर भोजपुर चरम्बी, वार्ड नम्बर 6 हो। अनि म चाहिँ 51 साल है।
हजुर।
अनि मैले चाहिँ तपाईँले चाहिँ मैले प्रभुलाई कसरी पाएँ भनेर बुझ्न खोज्नुभएको होइन?
हजुर। हजुर, विश्वासी हुनुभयो कति समय भयो?
म विश्वासी भएको चाहिँ म 18 वर्षको दौडमा हिँड्दैछु।
18 वर्ष भयो।
18 वर्ष भयो है।
कति परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा म एक्लै छु।
एक्लै हुनुहुन्छ है? हजुर।
म चाहिँ अविवाह हो।
ए हजुर।
अनि मैले चाहिँ भन्नुपर्दाखेरि मेरो हजुरबा र बुवा मैले पाल्छु भनेर म बसेको थिएँ है, विवाह नगरिकन।
हजुर।
मलाई चाहिँ विवाह गर्ने मोड भएन। अनि मेरो दाजु दिदीहरू चाहिँ हुनुहुन्छ। मेरो एकजना सानो दादा यहीँ हुनुहुन्छ। यहाँ हामी चाहिँ 5जना थियौँ।
ए।
मेरो भाइ चाहिँ 55 सालमा 56 सालमा बितेको हो अचानक है। अनि हामी 4जना चाहिँ जीवितै छौँ।
ए।
परमेश्वरलाई महिमा भएको होस्। अनि जब मेरो बुवा चाहिँ मलाई चाहिँ अनि म हुर्किँदै बढ्दै बढ्दै गएँ है, मैले विवाह नगर्नु पनि धेरै सङ्घर्ष गरेर बसेँ। म चाहिँ पराजुली बाहुनको छोरी हो है।
हजुर।
अनि हाम्रो चाहिँ बाहुन खानदान भएको कारणले बाहुनहरूको चाहिँ विवाह नगरी बस्दा हुँदै हामी तल काठमा र दलितको जस्तो होइन, कामी दमाईको स्थानमा पनि मलाई पुर्याउनु भयो एकजना हजुरबाले है। र पनि म चित्त दुखाइनँ। अनि मैले छुको नखाने भन्नुभयो। अनिखेर उहाँ चाहिँ मैले विवाह नगरेको कारणले है, अनिखेर आगो ताप्ने बेलामा यो अब मङ्सिर पुस जाडो हुन्छ नि, अनि आगो ताप्ने बेलामा चाहिँ आउनुहुन्थ्यो नि, म त दिँदिनँ भनिदिन्थेँ, मैले छुको नखानलाई दिँदिनँ भन्थेँ।
ए।
अनि बस्नुहुन्थ्यो, म आगो बालिदिन्थेँ, अनि तापेर जानुहुन्थ्यो हजुरबाले है। त मलाई चाहिँ बिहे गर्नु कर लगाउनु भएको मेरो हजुरबाको भाइ काका है, मेरो काका हजुरबा।
ए हजुर।
ती दिनहरू बिताउँदै बिताउँदै अनि म 51 साल वैशाख 1 अनिखेर 61 साल मङ्सिर 18 गते मेरो बुवा अचानक बित्नुभयो। तर म बुवा जीवित हुँदा पनि मलाई चाहिँ बुवा म चाहिँ यो हिन्दू संस्कार म गर्दिनँ है, म केही पनि नगरिकन बस्छु, किनभने मलाई चाहिँ यो झन्झट लागेर आउँछ भन्थे। मलाई भित्रबाट नगर भन्थ्यो क्या, म स्वतन्त्र जिउन चाहन्थेँ क्या। अनिखेर मलाई चाहिँ किच्चे जस्तै अनुभव भइरहेको थियो। अनिखेर त्यहाँबाट 61 साल मङ्सिर 18 गते मेरो बुवा देहान हुनुभयो अचानक, बिरामी नै नभई बेलुका 6 बजे है। अनि म पनि 6 घन्टा बेहोस भएछु। अनि तर म लास्टमा फेरि 6 घन्टा पछाडि मैले बुवा भनेर आवाज फेरेको छु। अनि मलाई लाग्छ अहिले चाहिँ है, म दिउँसो थियो भने मलाई पनि लगेर पोल्थ्यो होला नि, तर राति भएको कारणले पोल्नु सकेनन्। बुवाको लास पनि भोलिपल्ट मात्रै दाह संस्कार गरेको नि त। अनि मैले चाहिँ त्यो भनेर अनि म एकदमसँगले अहिले मलाई याद आउँछ। अनि मैले एकक्षण मेरो बुवाले भन्नुहुन्थ्यो, म मरेपछि पनि तिमीले एक वर्ष चाहिँ पर्खिदेऊ ल भन्नुहुन्थ्यो है। अनि बुवा म त तपाईँ बितेपछि केही गर्दिनँ, म रेस्ट गरेर आराम गरेर बस्ने भन्थेँ कि। अनि म साँच्चै अहिले बसेको पनि छु। अनि 62 सालमा बुवाको मङ्सिरमा सबै कुरा भयो, कुरानहरू सबै मैले लाएँ हो कि। अनिखेर मैले चाहिँ अनिखेर 62 साल अन्तिममा चैत मैले 18 19 लगभग 24 गते, 24 कि 25 गते मैले एउटा आत्मिक यात्रा भन्ने कुरा सुने हो कि। मैले जब 24 गते म बेलुका रातिसम्म एक्लै म बिचली भएर बसेँ, मलाई ठुलो आवाज आयो त्यतिखेर चाहिँ के त्यस्तै 11:30 बजेको थियो लगभग हो कि। अनिखेर
ए, आत्मिक यात्रा भन्नाले कसले सुनायो, कस्तो आत्मिक यात्रा भन्नु?
सुन्नु नि, अनि म बसिरहेको थिएँ कोठामा, अनि मलाई चाहिँ के गरिरहेको भनेर आवाज आयो, कस्तो हो कि।
हजुर।
अनि यीशुलाई विश्वास गर न सबै ठिक हुन्छ भनेर त्यो 3वटा शब्द आयो। अनि मैले पलाकुल हेरेँ, केही थिएन है। अनि मैले झ्यालहरू खोलेर बाहिर फेर हेरेँ, काहीँ केही मान्छे थिएन। आवाज चाहिँ कस्तो मधुर आवाजले आएको थियो कोठामा है। अनि म त्यतिकै त्यतिकै बत्ती बाली बाली म ढल्केँ। अनि मैले अनि बिहान चाहिँ मैले अनि 7:30 बजेतिर अनि म त्यहाँ फेरि चाहिँ म 7:30तिर उठेँ। अनि तर 7 बजे दिउँदो रहेछ है। अनि मैले एउटा त्यो 62 साल मङ्सिर 25 चैत 25 गते चाहिँ मैले आत्मिक यात्रा है, किनभने आत्मिक के भन्नु पो दियौँ त्यहाँनिर आत्मिक यात्रा परमेश्वरको दास आफ्नो बाइबल फलानु खण्ड हुनेले बाइबल निकाल्नुहोस्, नहुनेले कान खोलेर ध्यान दिएर सुन्नुहोस्। यो आत्मिक यात्रामा चाहिँ जीवित परमेश्वरको वचन लिएर नारायणी शर्मा आउँदै हुनुहुन्छ भनेर त्यहाँनिर बोल्नुभयो है। अनिखेर रेडियोतिर सानो आफ्नो मैले उतै राखेको थिएँ टेबलमा।
हजुर।
अनि मैले त्यो सुने हो कि। अनि उहाँले चाहिँ अनि परमेश्वरको बारेमा भन्दै लानुभयो। अनि मैले चाहिँ अनि त्यो 25 गतेदेखि बेला बेला अनि मैले कतिखेर रहेछ त्यो आत्मिक यात्रा आउने भनेर मैले फलो गर्न थालेँ। मलाई चाहिँ एकदम भित्र छुयो हो कि त्यो वचनहरूले, एकदम भित्र आनन्द आउनु थाल्यो। अनि मलाई निन्द्रा पनि लाग्दैन थियो, बुवा पनि बितेर जानुभएको अचानक, भाइ पनि बितेर गयो अचानक, अनि बुवा जानुभयो होइन। अनि मलाई विभिन्न कुराले सताएर म एक्लोपन भइरहेको थिएँ, एक्लै बस्थेँ घरमा है। अनि फेरि त्यहाँबाट मैले अनि त्यो चैतबाट वैशाख लाग्यो। अनि फेरि त्यहाँबाट मैले त्यहाँनिर चाहिँ मलाई अनि एउटा आवाज आयो कि तँ फलानु ठाउँमा जा, त्यहाँ सहायता पाउँछस् भनेर मलाई आवाज आयो। अनि मैले अरे हाम्रो मैले सोचेँ के देला अन्त, म चाहिँ अब एक्लै भएको कारणले अविवाह होइन, अनि मलाई त त्यहाँनिर नारी विकासमा जा भनेर अफिसमा जा भन्नुभयो। अनि मैले चाहिँ नारीहरूले चाहिँ यसो चन्दा दिने होला नि, के जानु कति नै पो दिन्छन् होला र मलाई 200-400, म त अरूलाई दिनेको छोरी हो, के जानु जस्तो मलाई भएर म गइनँ है, म गइनँ।
हजुर।
अनि फेरि मलाई 7 दिन पछाडि फेरि किन नगएको भनेर फेरि आवाज आयो। अनि म चुपचाप लागेँ, बोलिनँ, डर लाग्यो कि। अनि फेरि 15 दिनको दिन फेरि आवाज आयो, किन नगएको भनेर हो कि। अनि मैले अरे त्यहाँ के चाहिँ दिन्छ भनेर प्रभु मलाई जाने साथी दिनुहोस् अनि म मात्रै जान्छु भने म कहीँ हिँड्दैन थिएँ है।
भित्र आवाज आयो कि सपनामा बोल्नु?
यसरी आवाज आयो क्या सपनाद्वारा आवाज आयो।
ए ए सपनाद्वारा आयो।
अनिखेर अनि मैले प्रभु मलाई साथी दिनुहोस् अनि म जान्छु, म एक्लै त जान्न भने। अनि मैले प्रभु भनेर चाहिँ मेरो हजुरबा कृष्ण प्रणामी भएको कारणले म बच्चादेखि नै हजुरबाले प्रभु भन्नुहुन्छ अनि म प्रभु भनिरहेको थिएँ है। अनि त्यसरी मैले अनि आत्मिक यात्रा सुने। अनि म नारी विकासमा अनि मलाई ठ्याक्क बिहानको 8:30 बजे मलाई बोलायो कि त्यहाँनिर छिमेकी बहिनीले, अनि किन भने अनि हाम्रो भाउजूले बोलाउनु भएको छ नारी विकासमा भन्यो। अनि किन रहेछ भनेर मैले कतिखेर जाने भनेको 10 बजे भनेको, अनि मलाई बोलाउनु ल भने है। अनि बोलाउनु भयो, अनि म गएँ, डराइ डराइ गएको, म चाहिँ हात थाप्नुपर्छ होला चन्दा होइन, चन्दा के चाहिँ दिन्छन् र माग्नेलाई चन्दालाई होइन, अलिकति दिएन, धेरै ठुलो मन भयो भने 1000-1500 त्यस्तो त देला नि, त्योभन्दा के दिन्छ होला र भने मैले त्यही मात्रै राखेँ क्या। बडा म गरुङ्गो भएर गइराखेँ त्यहाँनिर, भित्रबाट मलाई मन थिएन क्या, किन चाहिँ म त्यहाँ जानु परेको होला जस्तो लागिरहेको थियो। म कहीँ नहिँड्ने मान्छे, घरमै मात्रै बसिराख्ने मान्छे हो। अनिखेर त्यहाँ गएपछि एउटा जवान रहेछ, पौड शिक्षा पढाउने केटी क्या, विश्वासी रहेछ। अनि एकजना मान्छे नपुगेर मलाई खोजेको रहेछ, तर मलाई आवाज चाहिँ दिएकै हो, 3 चोटि आवाज दिएको जा भनेर चाहिँ है।
ए ए हजुर।
अनिखेर त्यहाँबाट अनि म त्यहाँ गएँ, अनि भरे त्यो रहेछ। अनि मैले अनि मेरो नाम दिएँ, अनि मेरो नाम चाहिँ अहिले भन्दैछु म है। अनि म चाहिँ पराजुली बाहुनको छोरी, पराजुलीको छोरी हो। अनि मेरो नाम चाहिँ सीता पराजुली हो है, मेरो नाम चाहिँ सीता पराजुली हो। अनि मैले मेरो नाम दिएँ, अनि त्यो मेरो बहिनीले नाम दिएको, अनि सबैले म्याम भन्दो रहेछ, मैले सानैदेखि दिएको। अनि म त फुचीलाई भन्दिनँ म्याम स्याम कुनै भन्छु भने हुन्छ भने उसले है कि। अनि मैले एक हप्ता मैले त्यहाँनिर पौड शिक्षा पढ्नु गएँ, मलाई मनै थिएन है, म चाहिँ निअक्षर भएको कारणले मैले पढेको छुइनँ। अनि म 15 वर्षको हुँदादेखि पौड शिक्षाको अभियान चलेको, म भोजपुरमा हुँदै मलाई थाहा थियो है, भोजपुर चरमी हुँदै। अनि म लाजले जान्न थिएँ है, म तरुनी भएको छु, बुढी पनि छुइनँ, बुढो शिक्षा के जानु। अनि म बुढी बुढीसँग बस्नु पनि मलाई मन नलाग्ने, अनि म जान्न थिएँ। अनि मैले नपढेको, मर्ने बेलामा हरियो काँक्रो भन्दै बस्थेँ हो कि। त्यतिखेर चाहिँ त्यो जवानको अनुहार देखेर उसले मलाई रहर लागेको कुरा भन्यो कि म यो चाहिँ तलबले 6 महिना पौड शिक्षा पढाएर आन्टी म एउटा पञ्चरत्ने चुरो लाउने, त्यो कारणले मलाई एकजनाको ग्रुप पुगेन, पुऱ्याइदिनुहोस् न भनेपछि मलाई माया लाग्यो। अनि म ल भने हो कि पैसा खर्च गर्नु पर्दैन थियो, जाने आउने। अनि एक हप्ता त्यहाँ बसेपछि मलाई गाह्रो भयो क्या। अनि मैले भने अनि नानी अझ अब मैले 7 दिनको दिन अनि भने आइतबारदेखि हामीले पढेको, अनिखेर मैले बिहिबारको दिन चाहिँ नानी आज मेरो 7 दिन भयो, के अरे कति दिन भयो, आइतबार सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 5 दिन, 5 दिन भएको रहेछ। अनिखेर मैले नानी आज 5 दिन भयो, मलाई त कस्तो बोर लाग्यो, कि त शुक्रबारको दिन कुनै मनोरञ्जन कार्यक्रम गरौँ, गीत कविताहरू त्यसो गरौँ, यो मर्ने बेलामा हरियो काँक्रो मैले जागिर पनि खानु छैन, मलाई पढ्नु मनै नभएको, मैले नपढेको, भाइसँग बुवाले ट्युसन राख्दा पनि म भागेको त्यो सरलाई देखेर डरले भित्र थुर थुर हुन्थ्यो मलाई छोरो मान्छे देखेपछि डरले है। अनि अहिले पनि डराउँछु म साँच्चै नै, छोरा मान्छेहरू देख्यो भने टुई टुई हिँड्छु, बोलायो भने नहिँड्छु, आँखा पल्टाइदिन्छु, अनि नबोली हिँड्छन् है। अनि मलाई डर लाग्छ, साह्रै डर लाग्छ। अनिखेर त्यहाँबाट अनि म त्यसो भने अनि उसले अनि हुन्छ भन्यो कि। अनि भोलिपल्ट अनि शुक्रबारको दिन गएँ, म त बोल्यो अरे गइहालेँ है। अनि तर म त आत्मिक यात्रा चाहिँ सुनिरहन्थेँ, मैले आत्मिक यात्रा चाहिँ छोडेको थिइनँ है, म फलो गरिरहन्थेँ।
हजुर हजुर।
अनि एकैछिन आउँछ लाइनमा जो यसो जोड्छु घरि लाग्ने, तर पनि म जति भए पनि म दुई शब्द भए पनि सुन्थेँ, मलाई एकदम भित्रबाट अरे
रेडियोमा? ए हजुर।
अनिखेर त्यहाँबाट अरे यो कुरा त यत्रो हामी बाहुन खानदान कसैले भन्दैन थियो त, यस्तो धार्मिक कुरा उसले बोल्छ, मलाई भित्रभित्र आनन्द आउने क्या, शान्ति हुने। अनिखेर त्यसो गर्दा गर्दै अनि म त्यहाँनिर गएँ। गएपछि उसले त खात्रा खुत्रो सबै तार्लाङ तुर्लुङ मायक सायक मिलायो रोटक। अनि अब हाम्रो टाइम भयो, कृपया साथीहरू भित्र आइदिनुहोस्, आफ्नो देश ठाउँमा बसिदिनुहोस् भनेर बोलायो कि त्यो पढाउने लेडिजले। अनि त्यहाँ आएपछि उसले अनि कृपया सीता पराजुलीजी स्टेजमा आएर आफ्नो दुई शब्द राखिदिन म अनुरोध गर्दैछु। पहिलो नम्बर मैलाई बोलायो त्यहाँनिर।
म छक्कै परेँ हो कि पहिल्यै नम्बरमा बोलायो।
पहिलो नम्बर।
अनि मलाई बुढाबुढीले यसो उखान गरेको सुन्थेँ हो कि जसले गरो रहर उसै गयो गोठको पहर। रहर गर्ने व्यक्तिले चाहिँ आफ्नो जे छ बेचेर भए पनि त्यो फत्ते गर्नुपर्छ भनेर मलाई सिकाउनुहुन्थ्यो कि मेरो हजुरबाहरूले।
हजुर।
रहर गरेर उच्चारण गरेको छ नि त, अनि पैसा चाहियो नि होइन।
हो नि।
अनि त्यसरी अनिखेर त्यहाँबाट अनि त्यसो गरेर अनि मैले सिकेको थिएँ हो कि। अनि मैले अनिखेर त्यहाँबाट अनि मैले त्यसरी त्यो कुरा अनि मैले त्यहाँनिर म गयो नि, मैले भने आमा दिदीबहिनीलाई, हामी आमा दिदीबहिनी छौँ, अहिले जुन कुरा भनेको थिएँ मैले हो कि। अनि मेरो बुढाबुढी आमाहरूले मेरो घरमा नभए पनि छेउछाउकोले जसले गरो रहर उसै गयो गोठोको बहर भन्नुहुन्थ्यो, त्यस्तै म बोलेँ, मै फेला परेँ भनेर अनि म गएँ हो कि। अनि मैले एउटा सानो गीत गाएँ, संसारी गीत, अब त्यसैमा हुर्केको थिएँ होइन बाबु।
हो नि, पहिला त हजुर हो नि।
अनिखेर अनि मैले एउटा गीत गाएँ ल, अनि मेरो स्वर चाहिँ राम्रो छैन, अनि तपाईँहरू नहाँसिदिनुहोस् भनेर अनि मैले उहाँहरूलाई अनिखेर प्रभुलाई धन्यवाद होस्, तपाईँहरूलाई नमस्कार, मेरो स्वर राम्रो छैन, म दुई शब्द तपाईँको अगाडि बोल्छु भनेर अनि मैले यो सारा होइन सरी ल, अनि मैले भने छोरीलाई नगर हेला, गर्नु पर्ला घर धन्ना झमेला, छोरीलाई नगर हेला, गर्नु पर्ला धन्ना धमेला भनेर मैले यति दुई शब्द गाएर धन्यवाद भनेर म छुटी गएँ हो है, निस्कि गएँ। किनभने मैले चाहिँ बोलेको थिएँ, बोलेको गइहालेँ, के भन्नुपर्छ भन्ने पनि मलाई थाहा थिएन। म ग्रुपमा बसेकै थिइनँ है, ग्रुपमै बसेको थिइनँ।
त्यही त।
अनि हामी धेरै थियौँ त्यहाँ, 16-17 जना कति थियौँ। अनि बाहिरबाट त्यो नारी विकास हो नि त, अनि विराटनगरबाट जिल्लाबाट सरहरू पनि जानुभएको थियो। अनि ऊ कति राम्रो स्वर भने उहाँहरू निस्केको, म त हतार हतार कुदेर गइहालेँ कि एक दुईवटा कुरा त गीत गाउने थिएँ, त्यो नयाँ सरहरू छोरा मान्छेहरू देखेर म फुर्ती आफ्नो ठाउँमा गइहालेँ, माइक भुइँमा राखिदिएर हो कि। अनिखेर त्यसो गर्दै गएपछि 5 नम्बरमा एउटा अर्पणा धिमाल भनेर त्यहाँनिर बोलाएँ। अनि ऊ चाहिँ मङ्गलबार पनि पौड शिक्षा पढ्नु आउँदैन थियो, शुक्रबार पनि आउँदैन थियो। अनि म कहाँ जान्छु भन्थेँ, अनि जहाँ जान्छ सङ्गति जान्छ भन्थ्यो है। अनि के हो के हो धिमालको भाषा।
ए हजुर हो नि।
अनि मैले भोलि चाहिँ आइनस् भने तैँले आइतबार नआउनु, म तेरो ठाउँमा अर्कै मान्छे ल्याउँछु भनेर मैले च्यालेन्ज दिएँ कि उसलाई। मैले बिहिबारको दिन भोलि यहाँ कार्यक्रम हुन्छ, आउनुपर्छ सबैजना, भोलि नआउनेले आइतबार नआउनु है, चित्त नदुखाउनु, त्यो ठाउँमा म मान्छे ल्याउँछु भने मैले क्या। मलाई हिम्मत चाहिँ त्यति आउँथ्यो पहिलेदेखि नै है, किन म आमा दिदीबहिनीलाई चाहिँ खुसी पारेर ल्याउन सक्छु भन्ने मलाई आँट आउँछ है, अहिले पनि आउँछ।
हजुर।
अनि फेरि त्यहाँबाट आयो अनि उसले अनि म त जान्दिनँ को जान जा भने, अनि म त प्रभुको भन्छु भन्यो उसले क्या, जे भने भन्नु नि भने। अनि उसले यो सारा संसार सपना जस्तो छ, सपनीमा कहाँ थियौ जागी उता कहाँ छौ, यस्तै छ भाइ बहिनी हाम्रो हालत। मैले यति मात्रै बुझेँ क्या। अनि यति चाहिँ मैले सपनामा यो भजन सुनेको थिएँ क्या, सपनामा सुनेको थिएँ कहाँ कहाँ मान्छेहरू सिलिङ बिलिङ, तर त्यहाँ छेत्री बाहुन र स्ट्यान्डर्ड मान्छे चाहिँ मैले देखेको थिइनँ क्या बाबु।
सपनामा सुन्नु।
पाकचाक पुकचुक परेको मान्छे थिए, तर ठाउँ चाहिँ स्ट्यान्डर्ड ठाउँ थियो क्या, हरियाली सानो सानो पोथ्रा, त्यहाँ चाहिँ आनन्द म मौसम गर्थेँ, त्यस्तो अनुभव हुन्थ्यो क्या मलाई। त्यो ठाउँ जस्तो मलाई सपनामा पुर्याउनुहुन्थ्यो क्या, पुग्थेँ डुलेर अघि।
त्यो ठाउँमा त्यो सपनामा।
अनिखेर त्यहाँबाट अनि मैले उसलाई छिटो छिटो अनि ईश्वरबारे उत्रेर हेरेर आइज न आइज भने उसलाई मैले छेउमा राखेँ। अनि मैले छिटो छिटो शुक्रबार उलाबारी हटिया लाग्छ, अनि म एक्लै छु, म त हटिया जानुपर्छ छिटो छिटो है भनेर मैले चाहिँ कार्यक्रम एकदम घटाउनु लागेँ क्या त्यो बहिनीलाई। अनि मैले कार्यक्रम सकिएपछि म सर्टकटमा भन्छु, सङ्गति जानुपर्ने छ।
हजुर हुन्छ, छोटकरीमा यहाँ भनिदिनु होला है।
अनिखेर हजुर, अनि त्यहाँबाट अनि त्यो बहिनीलाई मैले मेरो घरमा लगेँ।
हुन्छ, भन्नुहोस् भन्नुहोस्।
अनिखेर कहाँ छ घर भन्दा त माथि भनेर लगेँ। यो कसो घर भन्यो, अनि मेरो साथीको भनेर मैले ढोका खोलेँ। अनि तिमीले यो कहाँबाट सिक्यौ यो गीत, त्यसको के हुन्छ भन्यो कि। अनि किताब हुन्छ, म त विश्वासी हो भने चर्च कहाँ छ भने, अनि म माथि छ भन्यो कि। अनि यसको के के हुन्छ ल्याइदेऊ ल आइतबार आउँदा भने मैले। अनि ल भन्यो। अनि म चाहिँ पढ्नु जान्दिनँ थिएँ है, पढ्नु जान्दिनँ थिएँ म। अनिखेर जान्दै जान्दिनँ पढ्नु। अनिखेर उसले आइतबारको दिन ल्याइयो। अनि गएँ, अनि त्यो नयाँ करारको सानो बाइबल ल्याइदिएको रहेछ। अनि ट्र्याक्सहरू धेरै ल्याएको रहेछ। अनि उसले ट्याक्स भन्यो है, नेपाली हो।
ट्र्याक्स भनेर।
अनि सबैले त यो त बौलाउँछ बौलाउँछ भनेर सबै पर पर लागे। मैले 10-12वटा ट्र्याक्स थियो अनि दुईवटा नयाँ करारको बाइबल थियो। अनि मैले त्यो बाहिरको पहेँलो चाहिँ यसो हेरेर कनेर कनेर मैले त्यो चाहिँ क चिनेको कारणले अनि पवित्र बाइबल भनेर मैले बल्ल बल्ल 10 मिनट लाग्यो मलाई त्यो पढ्नुलाई है। छुट्टी आएन, अरे यस्तो पवित्र भन्छ त भन्ने मलाई लाग्यो। अनि मैले त्यसरी परमेश्वरलाई चिन्ने अवसर गरेँ। अनि त्यो बहिनीलाई मैले मलाई पनि चर्च लैजाऊ ल कस्तो छ भन्यो कि। अनि मैले विश्वास गर्ने मौका पाएँ हो कि। अनि मैले चाहिँ 4 वर्ष ढाँटेँ गाउँघरमा, कहाँ गयो भन्छन्, घुमेर आएको भने हो कि।
ए
अनि 4 वर्ष पछाडि 5 वर्ष लागेपछि चाहिँ मलाई पास्टरनी आमाले कसरी आउनुहुन्छ तपाईँ भने, म बिहान निस्किन्छु, कहाँ गयो कि भन्छन्, घुम्न भन्छु, बेलुका आउँछु, कहाँ गएर आएको भन्छन्, डुलेर आएको, घुमेर आएको भन्दै ढाँटेँ हो कि। अनि पास्टरनी आमाले 4 पुगेर 5 लागेपछि मलाई सोध्नुभयो, दिदी तपाईँ कसरी सङ्गति आउनुहुन्छ भनेर। अनिखेर मैले म यसरी आउँछु भने हो कि। अनि ढाँट्नु हुँदैन, सङ्गति भनेर आउनुहोस् ल भन्नुभयो। अनि मैले सङ्गति भने। अनि मलाई 6 वर्ष 5 वर्षदेखि मलाई 6 वर्ष 7 वर्षसम्म बुढो ठुलो मलाई एउटा पीडा आयो हो कि। अनि मलाई एक दिन परमेश्वर बोल्नुभयो, त्यतिखेर चाहिँ म विश्वासी भइसकेको थिएँ। मैले वैशाख 18 गते शुक्रबारको दिनदेखि म समर्पण भएँ है। किनभने 63 साल, 61 62 63 साल वैशाख 18 गते शुक्रबारको दिनदेखि म प्रभुमा समर्पण भएँ म। अनिखेर मैले अनि 63 साल वैशाखदेखि 18 गतेदेखि समर्पण भएपछि म भदौ 17 गते म प्रभुमा बत्तिसमा लिने मैले अवसर पाएँ है। 3 महिना पनि म वैशाख जेठ असार, वैशाख जेठ असार साउन भदौ है, मैले एक दिनले 5 महिना ग्रहण गरेर बसेँ म है। अनि 18 गते मेरो 5 महिना हुन्थ्यो, म 17 गते मैले बत्तिसमा लिने मैले आँट गरिहालेँ है।
हजुर।
गुरुबाले पनि सोध्नुभयो, अनि म बत्तिस हात उठाउनु भन्नुभयो, अनि मैले बत्तिसमा लिएँ। हामी थुप्रो थियौँ है। अनि ठुलो त्यहाँनिर कार्यक्रम पनि भयो। अनि हुँदै हुँदै है त्यसरी अनि मलाई 7 वर्षको बादमा मेरो बुवाले दिनुभएको घर घडेरी नै मेरो भदाले जितेको समाज लगाएर मेरो घर घडेरी खोसियो है। यो गाई खाने धर्म, मतुवालीले लिने धर्म, त बाहुनको छोरी यत्रो हामीलाई यहाँका आमा दिदीबहिनी सबैलाई संस्कार सिकाएर अहिले त हामीलाई नसोधिकन कोसँग गएर यो लेखिहोस्, यो बाहुनले लिने धर्म होइन, यो भात बाँडी खाने धर्म, गरिबले लिने धर्म, के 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 भयो हो कि। अनि मलाई म्यानमा निचोटमा आएर यो घर तैँले कमाएको होइन, हजुरबाको सम्पत्तिमा नातिको पनि हक लाग्छ, त्यस कारणले यीशुलाई छोड्ने भए यो घरमा बस्न पाउँछस्, होइन भनेदेखि तैँले यहाँ बस्न पाउँदैनस् भन्ने भयो कि। अनि मैले चाहिँ म यो यीशुलाई छोड्न भन्दा म यो घर घडेरी छोड्छु भनेर मेरो बुवाले मलाई 4 कोठे घर अनि 10 धुर घडेरी दिनुभएको हो है, उर्लाबारी आइतबारेको ठाउँको। अनि मैले चाहिँ छोडेर अनि म यसरी रहन्छु भनेर, म आशामा रहन्छु भनेर हिँडेको थिइनँ बाबु। म चाहिँ गएर सिधै सप्तकोशीमा फालान मर्छु, यिनीहरूले खोज्दा पनि नभेटाउन् भनेर मैले अनि यो बाइबल चाहिँ मैले पढ्नु नजाने पनि एकजना वृद्ध आमाले नानी बाइबल लिनु अनि सिकाउनुहुन्छ प्रभुले भन्नुभयो।
हजुर।
अनि मैले बाइबल लिएँ, 6 घन्टा ट्रेडिङ बसेर 100 रुपियाँ तिरेर यो बाइबल लिएँ मैले है, यो बाइबल लिएको हो।
हजुर।
अनि मलाई यसको धेरै माया लाग्छ, धेरै माया लाग्छ बाइबलको। अनिखेर अनि के भनेको होला बुढियाले, यस्तो सरले कुटेर पढाउँदा त पढ्न जानिँदैन जस्तो मलाई लाग्थ्यो है। अनि म यो बाइबल बोकेर फालान र मरेपछि त म उद्धार र मुक्ति पाउँछु, बाइबलको प्रमाणले मलाई प्रभुले लानुहुन्छ भन्ने मैले सोचेर म आएको थिएँ कि। अनि इटेरी आएर मैले उर्लाबारीबाट इटेरी आएर म काउन्टरमा गएर म त सब पश्चिम जाने गाडीमा जान्छु भनेर अनि 2 बजेतिर गाडी जान्छ भन्यो। अनि म बसेँ हो कि त्यहीँ काउन्टरमा लुकेर, बा मलाई खोज्न आउँछन् भनेर, तर मेरो लागि कोही पनि खोज्नु आएन हो कि, मेरो लागि को रहेछ र, कोही रहेन रहेछ नि। तर म भित्र काउन्टरको भित्र लुकेर बसेको थिएँ। अनि त्यस कारणले अनि मैले गाडी चढेर आएँ। अनि एकजना खोर्सानीको जवान भाइ छेउमा बस्नुभएको थियो, यहाँ खाली हो दिदी भन्नुभयो, अनि हो भने मैले। अनि म चाहिँ खालि रुइरहन्थेँ, मलाई दुःख लाग्थ्यो कि मैले कस्तो गल्ती गरेछु, अब म कहाँ बस्ने होला, मैले बाँच्नु केही छैन, यो बाइबल छँदैछ, यो भएपछि मलाई पुग्छ, म उद्धार र मुक्ति पाइहाल्छु नि भनेर अनि मर्नु आएको हो कि। अनि मैले यो इनरुवा भनेको ठाउँ पनि, अहिले म इनरुवामा छु, सुनसरी इनरुवा, र पनि म यो ठाउँमा मैले इनरुवा भनेको पनि मैले सुनेको है, तर मैले सप्तकोशी आएपछि कोशी ब्यारेक भनेको सुनिनँ, म निदाएको पनि छुइनँ।
हजुर।
त्यो भाइले मलाई भन्नुहुन्छ, दिदी हजुरलाई के भयो, मैले सहायता गर्न सक्छु कि भन्नुहोस् न भन्नुहुन्छ। म केही भन्दिनँ थिएँ उहाँलाई हो कि। अनि एकैचोटि मैले हेट हुँदा खाना खाने छुट्टी आधी घन्टा भनेको मात्रै सुनेँ। अनि मैले गाडीको त्यो पैसा उठाउनेलाई बोलाएँ, छेउमा आयो अनि भाइ तपाईँलाई मैले कोशी ब्यारेक भनेको होइन, किन यहाँ लाउनु भयो, म दिँदिनँ भाडा भने मैले। अनि मैले कस्तो कराएको, तपाईँले मैले छेउमा आएको भए मलाई अहिले त कराउनुहुन्छ, कसो गर्नुहुन्छ होला, मैले सोध्नुहोस् त गाडीको मान्छेलाई, मैले कोशी ब्यारेक भने त भन्यो हो कि। अनि म त्यतिखेर आफूले आफूलाई नै मैले त्यतिखेर मैले आफूलाई धिक्कारेँ हो कि ओ परमेश्वरले मलाई यस्तो माया गरेर बचाउनु भयो, म निदाएकै छुइनँ, तर मैले त्यो कोशी नै देखिनँ त, अब मैले यस्तो गलत बाटो हिँड्नु नहुने रहेछ भनेर अनि मलाई यता फिर्ने मन पनि भएन कि। म सिधै गएँ काठमाडौँ। अनि मैले एउटा कोटेश्वर भन्ने ठाउँ चाहिँ देखेको, सुनेको देखेको थिएँ, एकचोटि गएको थिएँ साथीसँग। एकैचोटि पोखरा स्ट्यान्ड भनिदियो त्यो गाडीले हो कि, म भोजपुरबाट आएको नाइट रहेछ, पोखरा स्ट्यान्ड भन, पोखरा जाने स्ट्यान्डमा म रोकिदिएछ। म त अलमल्ल परेँ हो कि, छक्क परेँ। अनि म के गर्ने होला अब भनेर मलाई साह्रो डर लाग्यो।
हजुर।
अनि त्यो भाइले दिदी हजुर कहाँ जानुभएको हो भन्नु भएन, भनेर उहाँहरूले खाना खाँदा पनि मलाई जोड गर्नुभयो, म जानु मानिनँ। अनि उहाँले मलाई ठुलो आदर गरेर एउटा फुर्ती अनि त्यो 50 रुपियाँ खालको चिप्स, एउटा कुरमुरे, अनि उहाँले मलाई नि त्यो मिनी वाटरको पानी लगेर दिदी यो खानु भन्दै दिनुभयो। मैले पिरले मैले खाएको थिइनँ हो कि। अनि परमेश्वरलाई धन्यवाद भएको होस् है, किनभने अहिले मलाई परमेश्वरले अनि मैले यो बाइबल पनि म पढ्न सक्ने भएँ।
हुन्छ, हस्, यहाँलाई धन्यवाद। आफ्नो
अनि मलाई बत्तिसमा दिएको दिन राति परमेश्वरले मलाई एउटा व्यक्ति पठाउनु भयो हो कि। अनि यो चाहिँ बाइबल सूची हो, यो हामीले पढ्न पर्छ भनेर यो बाइबल मैले किनेकै थिएन, यस्तै बाइबल उहाँले पल्टाएर उत्पत्ति प्रस्थान अनि लेवी, उत्पत्ति प्रस्थान
लेवी अनि गन्ती।
लेवी गन्ती व्यवस्था भनेर यो 5 पद मलाई देखाइदिनु भयो। अनिखेर व्यवस्था 28:11 र 12 पद भनेर दिनुभयो। अनि त्यो पनि पढ्नुभयो कि। अनि मैले पढ्नु आउँदैन भने उहाँले भन्दा मैले पनि व्यवस्था 28:11 र 12, 11 र 12 भने जान्यौ त भन्नुभयो, मलाई जानिस् पनि भन्नु भएन। अनि मैले परमेश्वरलाई यसरी चिन्ने अवसर पाएँ।
हजुर,
अनि आज बाबु तपाईँ कहाँदेखि आउनुभयो मैले यो भन्नु पाएँ है।
धन्यवाद यहाँलाई आफ्नो बहुमूल्य। हजुर, हस्,
र परमेश्वरलाई धन्यवाद। र म सबैजनालाई, किनभने यीशुलाई विश्वास गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीले शरीरमा संसारमा भएको कारणले कति अभाव कति भनाइ थुकाइ हुँदो रहेछ, तर प्रभु साथमा हुनुहुँदो रहेछ। र तपाईँहरू एकदम धैर्य धारणा गरेर विश्वास गर्नुहोस्। अनि विश्वास नगर्नेहरूले विश्वास गर्नुहोस्। उद्धार र मुक्ति चाहिँ प्रभु यीशुमा रहेछ, शान्ति चाहिँ यीशुमा रहेछ। अहिले मलाई म एक्लो छु भन्ने मलाई अनुभव हुँदैन है।
हजुर, आमेन।
र परमेश्वरले मलाई छि भन्ने ठाउँमा पनि राख्नु भएको छैन। अहिले पनि हेर्नुहोस् बाबु, यो कोठा मलाई परमेश्वरले दिनुभएको छ। अनि म जसलाई पनि भन्छु तेरो घर कहाँ छ भन्छन्, मेरो घर स्वर्गमा छ भन्छु कि छक्क पर्नुहुन्छ। अनि मलाई साँच्चै नै कोही आयो भने कस्तो राम्रो कोठा हौ भन्छन् कि। अनि यो प्रभुको कमाल हो भन्छ। मेरो कमाइ पनि छैन, दमाई पनि छैन, तर म बेरोजगार हो। अनि मलाई एकजना व्यक्तिले काठमाडौँ बस्दाखेरि म के अरे 50,000को लगानी गरिदिन्छु, पसल गर्नुहोस् न त भन्यो। मैले केले तिर्नु भने, अनिखेर कम आउनु भयो भने तिर्नु, नभए नतिर्नु। बाहुनको छोरी हुनुहुँदो रहेछ, दान गर्ने भन्नु। उहाँ चाहिँ उता काभ्रेतिरको मान्छे हुनुहुँदो रहेछ है। अनि उहाँको चाहिँ 3टी छोरी एउटा छोरा, अनि श्रीमान श्रीमती हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँहरूले मलाई त्यतिखेर कोठा लिएर मलाई सहायता गरिदिनु भयो।
हजुर,
उहाँहरू प्रभु हामी बुद्ध भक्त हौँ भन्नुहुन्थ्यो है। अनि मैले परमेश्वरलाई धेरै धन्यवाद दिएँ त्यतिखेर। अनि अहिले पनि, अहिले चाहिँ मलाई साँच्चै नै म एक्लो छु जस्तो लाग्दैन। अनि अहिले चाहिँ म आनन्दमा रहेको छु भन्दै मेरो यो गवाही यतिमै टुङ्ग्याउँदै म जय मसीह भन्छु।
हजुर, हस्, हस्, धन्यवाद यहाँलाई, धेरै धन्यवाद। आफ्नो बहुमूल्य समय दिनुभयो र यहाँको गवाही साँच्चै नै शक्तिशाली र प्रभावशाली छ। जति पनि हेर्दै हुनुहुन्छ यस युट्युब च्यानलमा उहाँको निम्ति प्रार्थना गरिदिनु होला र सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेरिदिनु भएको निम्ति धन्यवाद। र अन्तमा म यस भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह तथा नमस्कार। जय मसीह।
जय मसीह।